छोरालाई गुमाउनु भएको छ। राजनीतिक अहिले देशमा अलि जटिल अवस्था हुँदै गइरहेको छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाललाई विभिन्न कोणबाट अहिले हेर्न थालिएको छ र अझै जटिल बन्दैछ। यो स्थितिमा के हुँदैछ, कसो हुँदैछ र वास्तवमा के हो, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको निमित्त हामी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डलाई आफैले बोलेको एउटा सार्वजनिक सभामा आफ्नो कार्यकर्तालाई खुसी बनाउन उहाँले म 5000 मान्छे मारेको जिम्मा त म लिन्छु भनेर त भनिदिइहाल्नुभयो। आज त्यही बोली उहाँको लागि गलो पासो हुन थालेको हो।
त्यस्तो गलोपासो केही पनि होइन। किन भन्दाखेरि यो एउटा शान्ति जुन खालको 62-63 को आन्दोलन पछाडि जुन 12 बुँदे सम्झौता भयो, सम्झौता पछाडि एउटा यो द्वन्द्व पीडित र शान्ति सम्झौताको अन्तर्राष्ट्रिय जगतसहित बसेर एउटा खालको मस्यौदा तयार गरेको थियो। त्यो मस्यौदाहरूमै यो देशमा कति मान्छे मरे त भन्ने विषयमा नेपालको मानवाधिकार सङ्गठन र अन्तर्राष्ट्रिय जगतले त्यसको एउटा खाका तयार गरेको छ। कस्तो कन्डिसनमा कसरी मान्छे मारिए भन्ने विषयमा खाका तयार गरेको छ र कति मान्छेहरू मानवाधिकार उल्लङ्घन गरेर मान्छे मारिएका छ, कुनै ठाउँमा कुन कुन किसिमबाट मान्छेहरू कस्ता कस्ता कन्डिसनमा मान्छे मार्न मिल्दैन, कस्ता कस्ता कन्डिसनमा मान्छे मार्नलाई चाहिँ नि जुन मान्छे मार्ने अधिकार दिने एउटा संस्थाले निर्णय गरिसकेपछि मान्छे मार्ने जुन खालको एउटा यो वारमा चाहिँ मान्छे मार्ने किसिमको त्यो खालको परिस्थिति हुँदो रहेछ। त्यही सँगसँगै के हो भन्दाखेरि जिम्मा लिने कुरो जिम्मा नलिने कुरो आफ्नो पाटो पक्ष हो। व्यक्ति व्यक्तिले के जिम्मा लिन्छ के जिम्मा लिँदैन उसको स्वतन्त्र अधिकार हो। संस्थागत कुरो भनेको नेकपा माओवादीले 52 सालमा जनयुद्ध गर्ने बित्तिकै हामीलाई यो 40 मध्ये माग पेस गर्छौँ, तिमीले हाम्रा मागहरू पुरा गरेनौ भने हामीले सशस्त्र विद्रोहमा जान्छौँ, हतियार उठाउँछौँ भनेर उसले घोषणा गरेर हतियार उठाएर चाहिँ नि फिल्डमा आएको हो। फिल्डमा आउने बित्तिकै नेपाल सरकारले के गर्यो भने आतङ्ककारी जुन केले सुराटो हुँदै पुलिसको सशस्त्रको हुँदै पछाडि चाहिँ आतङ्ककारी घोषणा गरेर समूल निर्मूल गर्ने भनेर नेपाल सरकारले निर्णय गरेर अगाडि बढ्यो। त्यो अगाडि बढ्ने सिलसिलामा कतिपय माओवादीहरूलाई घरमा बसेका ठाउँमा मारिया छ, कतिपय सांस्कृतिक कार्यक्रममा मारिया छ, कतिपय स्कुलमा मारिया छ, कतिपय ठाउँमा चाहिँ वृद्धहरूलाई मारिया छ, बाटा हिँड्दा हिँड्दै कतिपय ठाउँमा मारिया छ। त्यो भएको हुनाले कुन ठाउँमा कुन कुन तत् तत् अनुसारका मान्छेले जिम्मा लिनुपर्छ, त्यो जिम्मा लिइसकेपछि माओवादीले पनि त्यस्तै अनुसारको जिम्मा लिनुलाई माओवादी पनि तयार भएर प्रचण्डले बोलेका हुन सक्छन्। मलाई लाग्ने कुरो त्यो हो।
भनेपछि अब प्रचण्ड जेल जाने चाहिँ लगभग पक्का पक्की भएको छ।
प्रचण्डले 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि नै कफन बाँधेर मर्न र राज्यले टाउकाको मूल्य 50 लाख तोकेर त्यसलाई टाउको लिएर हामी झोलामा पैसा दिन्छौँ भन्दाखेरि पनि उसले ज्यान माया मारे मान्छे भने जेल भनेको क्रान्तिकारीहरूलाई सामान्य कुरो हो। जेल भनेको त हिजोदेखि तोकिएको कुरो, जेललाई कबुल गर्ने, मृत्युलाई कबुल गरेर क्रान्तिमा आएका मान्छेहरूले अहिले चाहिँ नि त्यो जेल मुद्दा फलानु भन्ने कुरो हामीलाई कस्तो लाग्छ भने माओवादी जनयुद्ध हिँडेका मान्छेहरू लागेका मान्छेहरूलाई यो जेल मृत्यु भन्ने सामान्य रूपमा लाग्छ। त्यसमा प्रचण्ड यो जेल जाने नजाने भनेको अरू त्यस्ता मान्छेहरूलाई होला महत्त्वपूर्ण कुरो, प्रचण्डलाई महत्त्व लाग्दैन।
भनेपछि तपाईँ घोषणा गर्दैमा मान्छे मार्न पाइने अनि जिम्मा लिने नलिने यस्ता कुरा गरेर तपाईँको फेरि म चाहिँ ठिक छ हामीले कुनै के गर्नु पर्दैन पनि भन्ने जनतालाई उकास्ने, ल्याउने, सभा गर्ने, फेरि उचाल्ने, सभामा आएर म जिम्मा लिन्छु 5000 मान्छे, एउटा मान्छे मारियो भने त आजीवन कारावास हुनुपर्छ भने 5000 मान्छे म जिम्मा लिन्छु भनेर घोषणा गर्ने हो स्थिति त्यो एकातिर त्यो छ। अर्कोतिर तपाईँको गङ्गामाया अधिकारी वीर अस्पतालमा अहिले पनि होइन अनसनमै हुनुहुन्छ उहाँ, यत्रो वर्षदेखि उहाँको श्रीमानको अवस्था त्यस्तो छ, उहाँले न्याय पाउनु भएको छैन। यो त अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको स्थिति छ। यो स्थितिमा त तपाईँहरूले जतिसुकै प्रचण्डलाई जोगाउन खोजे पनि अब त कानुनले त जोगाउने स्थिति त छैन नि।
के हो भन्दाखेरि राज्यले पारेका बेपत्ताहरू, हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि हजारौँ छन्, 17,000 मात्रै होइन कि साँच्चीकै त्यो बेपत्ता योद्धाहरू अहिले पनि खोज्नु हो भने राज्यले बेपत्ता पारेका मान्छेहरू सबै राज्यका हिजोका एमाले, काङ्ग्रेस, दरबारले त्यो जिम्मा लियो भने अनि अरू मान्छे पनि माओवादीले जिम्मा लिएर त्यसको कठघरा उभिनुपर्छ। एउटै मान्छे मात्रै कठघरा उभिँदैन, दुईवटा पक्षको द्वन्द्व भएको हो नि त। राज्यले नै मान्छे मारेको छ। त्यो बेलाको राज्य पक्ष भनेको नेपाली काङ्ग्रेस, एमाले पनि मान्छे मारेको छ नि त। घरबाट उठाएर लिएर मारेको छ, स्कुलबाट उठाएर लिएर गएर मारेको छ, गाउँ गाउँमा बाटो हिँड्दा हिँड्दै मारेको छ भनिसकेपछि राज्यले पनि त्यसै गरी जिम्मा घरमा बसेका हतियारविहीन मान्छेले मार्नु हुन्न भनेपछि समातेर लिएर गएर ब्यारेकमा लिएर मारेको छ, भैरवनाथमा लिएर गएर जिउँदै मान्छे पोलेर चाहिँ गाडेको छ, चाहिँ चाङ्गुनारायणमा 6जना मान्छेलाई चाहिँ लिएर गएर मारेको छ भनिसकेपछि राज्यका मारेका कुरा पनि उठ्छ नि त।
माओवादीले मारेको कुरा, माओवादीले जनयुद्ध गर्दाखेरि मारेको कुराको कसैले मारेको छैन भने हिंसामा हिँडे बेला मारेको छैन, मार्नुहुन्न, मार्नुपर्छ, मार्नु पर्दैन भन्ने कुरो चाहिँ त्यो विषयको कुराकानी चाहिँ के भने लडाइँमा मार्ने मर्ने भन्ने किसिमको कुरो हुन्छ, तर न्यायसम्मत हो कि होइन भन्ने विषयमा छानबिन गर्नुपर्छ। मानव अधिकार उल्लङ्घन गरेर मारिएका मान्छेहरू र मार्ने मान्छेहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। राज्यले एउटा खालको नीति नियम पद्धति बनाएको छ शान्ति सम्झौता अन्तर्गत, त्यो सबै चिजहरू चाहिँ भएर जाने शान्ति मेलमिलाप आयोग भनेर गठन गरेको छ। जुन त्यो आयोगहरू सक्रिय हुन सकेका छैन, त्यो अन्तर्राष्ट्रिय जगत आएर बसेको चिजलाई त्यो चिजलाई हुनसक्छ। अब यहाँ
यहाँले यति कुरा भन्दै गर्दा पनि प्रचण्डको विरुद्धमा मुद्दा दर्ता हुने स्थितिमा सर्वोच्चमा लगभग अन्तिम चरणमा पुगेको छ, कानुनविदहरूले त्यो तयारी गरिसकेको स्थिति छ। यदि दर्ता भयो भने त उहाँ जेल जाने पक्का छ नि, होइन?
प्रचण्डको मुद्दा त लाखौँ छन् भने त्यो प्रचण्ड अहिले एउटा मुद्दा हो र प्रचण्ड हिजो जनयुद्ध सुरु गर्ने बेलादेखि नै प्रचण्डलाई मुद्दा लगाएको छैन र फाइलहरू तयार भएको छैन र त्यस्ता मुद्दा भने त लाखौँ छन्। एउटा झन्डै झन्डै अहिले त्यो मुद्दा हेर्नु हो भने एक टडक होला त्यसका फाइलहरू। मुद्दाका कुरामा त्यसलाई सक्रिय गराउने कि निष्क्रिय गराउने भन्ने किसिमको कुरो हो नि त। प्रचण्ड सिद्धिँदैमा माओवादी आन्दोलन सिद्धिने पनि होइन, एउटा संस्थागत।
हजुरले भने जस्तै मुद्दा त उहाँको टाउकोमा थुप्रै छ, एकातिर त्यो छ। अहिले राजनैतिक रूपमा फेरि उहाँ त साह्रै कमजोर हुनुहुन्छ, एमालेको समर्थन थियो, एमाले बाहिरिसक्यो सत्ताबाट। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो, त्यो पार्टीले समर्थन आफ्नो फिर्ता लिइसक्यो। त्यसगरी राप्रपा नेपालले पनि समर्थन फिर्ता लिइसकेको स्थिति छ। अब त यो स्थितिमा त उहाँ राजनीति एउटा जटिलता, एउटा भुमरीमा त फस्नु भयो नि अहिले है।
52 सालमा जनयुद्ध सुरु गर्दाखेरि माओवादी कमजोर थियो कि बलियो थियो तपाईँहरूलाई थाहा छ। माओवादी अहिले कमजोर छ। माओवादी सिद्धान्तगत रूपमा अगाडि बढ्यो भने जनताको हकहितको लागि, जनताको कामको लागि, जनताको चाहिँ व्यवस्थाको लागि गरेर लड्ने पार्टीहरू चाहिँ कहिले जस्तो उसको सिद्धान्तै छैन। अहिले यो जति पनि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भनेर कङ्ग्रेस र संसदीय व्यवस्थाहरूको सिद्धान्त हो नि त। माओवादीको सिद्धान्तमा त माओवादी अगाडि बढ्न पाएकै छैन नि। नभइसकेपछि के हुन्छ भन्दाखेरि माओवादीका विषयमा माओवादी कमजोर कहिले हुँदै हुँदैन। माओवादी भन्ने संस्था हो, संस्था कमजोर हुँदैन।
देशमा चारैतिर अवस्था नाजुक छ, आर्थिक स्थितिदेखि लिएर रोजगारीको स्थिति पनि छैन, चारैतिर बेरोजगारी छ, मान्छे विदेश जान सक्ने स्थिति अथवा विदेशमा बसेर कमाउन सक्ने स्थिति, काम गर्न सक्ने स्थिति पनि छैन। यस्तो स्थितिमा पनि तपाईँहरू जस्तो शुभचिन्तक प्रचण्डको नजिकका मान्छेहरू चाहिँ यसरी बचाउनुहुन्छ कि ताकि देशमा एकदम आनन्द छ, देश स्वर्ग भइसक्यो, केही छैन, यो स्वर्ग पनि प्रचण्डकै कारणले भएको हो, प्रचण्ड जस्तो मान्छे यो देशमा नजन्मेको भए त वास्तवमा बर्बादै हुन्थ्यो देश भन्ने तरिकाले तपाईँहरू बचाउन खोज्नुहुन्छ है प्रचण्डलाई।
52 सालभन्दा अगाडि देश स्वर्ग थियो कि थिएन? हामीले जनयुद्ध सुरु गर्दाखेरि स्वर्ग भएको भएदेखि जनयुद्ध लाखौँ मान्छे 32-33 लाख भोट आयो देख्ने भयो पहिलो चुनावमै। अहिले 1 लाख जान्छन् भयो, 32 सिटमा हामी आइपुगेका छौँ। अहिले राज्य व्यवस्था भनेको कस्तो छ भने जसको उसको 32 सिट छ भनेदेखि उसको अहिले राज्य भनेको एउटा प्रधानमन्त्री एउटा पद मात्रै हो। सबै संसदीय व्यवस्थाहरू विशेष गरी एमाले कङ्ग्रेसको हातमा छ अहिले, होइन? त्यसो भएको हुनाले अब आफ्नो व्यवस्थै नभएको बेला प्रचण्डलाई मात्रै सबै यो स्वर्ग बनाउने कुरामा हाम्रो पार्टीले बहुमत आएर सरकार बनेर नगरे हो भनेदेखि भन्ने कुरो छ। हेर्नुहोस्, जब हाम्रो पार्टीलाई बहुमतै आएकै छैन, सरकार बनेकै छैन, पूर्ण रूपमा संविधान बनाउनै पाएको होइन भनिसकेपछि अहिले माओवादीले सबै चिजको चाहिँ नि यसैले नै गर्नु पर्थ्यो। जनयुद्ध नगरे भए देश स्वर्ग बन्थ्यो भने त्योभन्दा अगाडि स्वर्ग थियो कि थिएन? पञ्चायत नगएको भए स्वर्ग बन्थ्यो भन्ने मान्छेले पञ्चायतमा ठिक थियो कि थिएन? राणाहरू नगएको भए स्वर्ग बन्थ्यो भन्ने मान्छेलाई चाहिँ राणा ठिक थियो कि थिएन भन्ने विषयमा त्यसको समीक्षाको कुरा रहन्छ।
अघिल्लो पटक तपाईँसँग हामीले एक फरक प्रसङ्गमा कुराकानी गरेका थियौँ, प्रचण्ड पुष्पकमल दाहाल है, उहाँ पशुपतिनाथमा दर्शन गर्न किन जाँदै जानुहुन्न, उहाँलाई के कुराले रोकेको छ भनेर हामीले कुराकानी गरेका थियौँ। त्यो विषय के भयो, तपाईँसँग के सूचना छ, उहाँ जानुहुन्न?
मलाई जानकारी आएअनुसार यसको विषयमा छलफल भएको छ। पशुपति जाँदा कुनै किसिमको ऊ होइन, अहिले व्यस्तताको कारणबाट एउटा राष्ट्रपति देश र राष्ट्रपतिको लागि एउटा वातावरण मिलाइसकेपछि जाने ताँदो माँदो मिलाउने तर्खरमा लागेको छ भन्ने कुरो मेरो सूचना आएको छ। उहाँ पशुपति जानुहुन्छ, त्यो किनकि त्यस्तो छैन। मैले बुझ्दाखेरि जुन खालको चाहिँ नि उहाँ अरू धर्मको भने त्यस्तो होइन, उहाँ हिन्दू नै हो, हिन्दू धर्मै हो, यहीँ जन्मिया मान्छे हो, यहीँ चाहिँ नि हुर्किया मान्छे हो, त्यही कल्चरमा हुर्किया मान्छे हो। उहाँ चाहिँ नि पशुपति जानको लागि त्यति चाहिँ आपत्ति कुराकानी केही पनि छैन। उहाँ जानुहुन्छ र केही समय मिलाएर जाने, वातावरण मिलाएर जानुहुन्छ भन्ने लाग्छ मलाई, अहिले पनि विश्वास छ।
हामीले कुरा गर्दा करिब करिब एक महिनाभित्रमा जानुहुन्छ यो भनेर भनेको पनि झन्डै एक महिना बितिसक्यो। भनेपछि अब कहिलेसम्म जानुहुन्छ होला त उहाँ?
हेर्नु न, अब एउटा खालको के देखिहाल्नु हो, गृहमन्त्रीको कुरो आयो, अर्का कुरो आयो, त्यहाँदेखि एउटा सेक्सनबाट अर्को सेक्सनमा प्रवेश भइसकेपछि त्यो नै समस्या होला नि त। जस्तो एमालेसँग हुनुहुन्थ्यो हिजो, एमालेबाट फेरि अब के अरे कङ्ग्रेससँगको एयरलाइन्स पनि मा चाहिँ गएर राष्ट्रपति बनाउने कुरो छ। अर्को कुरो गृहमन्त्री छैन देशमा शान्ति सुरक्षाको त्यतिकै छ। विभिन्न राजावादीहरूले चाहिँ फेरि विरोधमा चाहिँ आएर यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सबै हुँदैन, राजा राख्नुपर्छ, हिन्दू ल्याउनुपर्छ भनेर आन्दोलन गरिरहेको छन् देशभरि। त्यो भएको हुनाले उहाँलाई समय नमिले हुनसक्छ, उहाँले घरैबाट पशुपतिलाई नमस्कार है म पछाडि आउँछु भन्नुभएको हुनसक्छ है, मलाई लाग्ने कुरो।
भनेपछि प्रचण्ड चाहिँ तपाईँको जेल जानु अगाडि नै उहाँ पशुपतिनाथ जानुहुन्छ दर्शन गर्न।
प्रचण्ड त देशैभरि भित्र बसेर जेल जाने त कुनै किसिमको परिकल्पना पनि गर्दैन हामीले। प्रचण्ड जेल हाल्न सक्ने यो नेपालमा कोही पनि जन्मिएको छैन अहिलेसम्म,
भनेपछि उहाँलाई चाहिँ अब जुन एउटा कानुनविदहरूले भनिरहेछन्, तपाईँले भने जस्तै यो देशभित्र उहाँलाई जेल हाल्ने कोही जन्मेको छैनन् भनेपछि उहाँ अन्तर्राष्ट्रिय अदालतमा हेगमा चाहिँ पुग्ने सम्भावना बढ्यो त्यसो भए।
छैन हो त। अब अन्तर्राष्ट्रिय चाह्यो भने जुनसुकै बेला लान सक्छ नि, मुद्दा उ गरेर अन्तर्राष्ट्रिय जगतले हेगमा लाने या यहाँ पनि सर्वोच्च अदालतले जेलै हाल्नुपर्छ भनेर समातेर लाने हो भने बर्खेलामा त्यस्तो केही पनि हुन सक्दैन, किनभने दोषी ठहर हुनु पऱ्यो होइन। त्यो किनभने प्रचण्ड जेल हाल्ने भने त शान्ति व्यवस्था 12 बुँदे समझदारी चाहिँ नि जुन 12 बुँदे 62-63 आन्दोलन पछाडि भएको थियो होइन, त्यो चिज चाहिँ नि के अरे क्यान्सल गर्नु हो होइन। अब त्यो बेला पनि माओवादीहरूलाई मुद्दा नलागिकन माया गरेर आएको छ। आम माफीको एउटा त्यो आम माफी चाहिँ खारिज हुन्छ जुन बेला नेपाल सरकारले चाहिँ नि अब त्यो बेला ज्ञानेन्द्र सरकार आफै राजा हुनुहुन्थ्यो, उहाँले नै संसद पुनर्स्थापना गराएर 12 बुँदे गराएर चाहिँ नि गिरिजाबाबु उसमा चाहिँ नि जुन खालको वातावरण बनाएर चाहिँ एउटा आम जनताले शान्ति सुव्यवस्थालाई योजना बनाएको थियो, त्यो योजना भङ्ग गराएर यो देशलाई चाहिँ नि के अरे ऊ असफल राष्ट्र घोषणा गराएर विदेशी सेना लिएर आएर यहाँ देशमा बुट बजार्नको लागि एउटा खालको चाहिँ जुन षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रको लागि अब मतियार बनेर जो जो मान्छे हिँडेका छन् त्यसको दोषी तिनीहरू नै हुनेछन्।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।